नमस्ते, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँदछु। विकास गर्छु भन्नु, विकास गर्ने चाहना राख्नु र विकास गर्न सक्नु अलग अलग कुरा हुन्। सही योजना, त्यो योजना तर्जुमा गर्ने स्पष्ट आधार, अध्ययन, रिसर्चको डाटा नभइकन मुखले बोलेर केही पनि हुन्न। केही उदाहरण दिउँ, जस्तो ओली सरकार आउनु पूर्व नै देउवा सरकारले, अझ स्वयं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले राजधानीका सबै खाल्डो यति दिनभित्र पुर्नु भनेर निर्देशन दिनुभयो। खाल्टो पुरिएन, बरु देशको प्रधानमन्त्रीको वचन कौडीको मोलमा पुरियो। हालसालै देशका अर्का प्रधानमन्त्री, विद्यमान प्रधानमन्त्रीले खाल्डो पूर्ण भन्नुभयो, खाल्डो पुरिएन, चाँडै पुरिनेवाला पनि छैन। यसरी देशका प्रधानमन्त्रीहरूको वचन खेर जाँदा जनतामा जाने सन्देश नकारात्मक हुन्छ नै हुन्छ। जिम्मेवार मान्छेहरूले बोल्नुभन्दा अगाडि आफूले बोल्ने विषयको पुरा जानकारी लिनुपर्छ। जस्तो देशभरि कति सडक छन् त्यसको नक्सा भित्तामा टाँस्नु पर्यो, कुन कुन प्रदेशका कति कतिवटा नगरपालिका, गाउँपालिका, कुन कुन वडामा कतिवटा बाटाघाटा छन् र प्रत्येक वडाका कतिवटा बाटाहरू कच्ची छन्, कति पक्की छन्, कति पिच छ, कति ग्राभल मात्रै छ, कति खाल्डा छन् र खाल्डा पनि कति ठाउँमा छन्, अनि वडा वाइज कति निर्माण सामग्री, म्यान पावर र कति बजेटमा कति समयमा तिनलाई पुर्न सकिन्छ। यो भर्खरै मैले भनेको विवरण बनाउन कुनै समय लाग्दैन। केन्द्रबाट सर्कुलर पठाएर हरेक वडालाई 7 दिनभित्र आफ्नो वडाको बाटोको स्थितिको रिपोर्ट लेखेर, फोटो खिचेर, भिडियो बनाएर पठाउन भन्न सकिन्छ। त्यसपछि सडक विभागका इन्जिनियर, खानेपानी, विद्युत प्राधिकरण, टेलिकम सँगै एकै ठाउँमा बसेर प्लानिङ गर्न सकिन्छ। मन्त्रीले, प्रधानमन्त्रीले घोषणा गर्ने भनेको त्यो चार्ट, त्यो सेड्युल हेरेर मात्रै हो। जोस चल्यो कि देशलाई सिङ्गापुर बनाइदिन्छु, स्विजरल्यान्ड बनाइदिन्छु भनेर हुन्छ? डाटा चाहियो, रिसर्च चाहियो। त्यसैले मन्त्रीहरूलाई सल्लाहकारहरूको जरुरत पर्ने हो। सल्लाहकार भनेको कार्यकर्ता भर्ती गर्ने फगत जागिर मात्र होइन। साइला माइला काइला ठाइला हर्के रामे श्यामे बिर्केहरूले चुनाव जिताउन ज्यान दिएका हुन्, शङ्का छैन। तर सल्लाहकार बन्न त नलेज चाहियो, इन्टेलिजेन्स चाहियो। एटलिस्ट सामान्य एक्सेल सिटमा प्लानिङ गर्न सक्ने हुनु पर्यो, डाटा कलेक्सन गरेर पावर पोइन्टमा त्यसलाई प्रेजेन्टेसन गर्न सक्नु पर्यो, मन्त्री प्रधानमन्त्रीलाई सही इन्फर्मेसन कलेक्सन गरेर दिनु पर्यो, न्यू मिडिया फ्रेन्डली हुनु पर्यो, टेक्नोलोजी थोर बहुत बुझेको हुनु पर्यो, देश समाज परिस्थिति अनुसार बोल्न, खान, लाउन जानेको हुनु पर्यो। गफ दिएर चुनाव जित्न सकिन्छ, जनताको मन जित्न सकिँदैन। सम्झिहेर्नुहोस् त, प्राय सबैले अब यो देशमा यस्तो र उस्तो हुन्छ भनेका छन्, तर डाटा कसैसँग छैन। आफ्नो खल्तीमा भएको पैसाले घरको भान्सामा के के सामान सकिएको छ त्यो किनेर ल्याउनु पर्यो भनेर बजार जाँदा कागजमा टिपेर लगेन भने त छुट्छ वा बिर्सिन्छ भने देशलाई एकैचोटि सिङ्गापुर बनाइदिन्छु भन्नेहरूले आधार, योजना, पेपर वर्क, होमवर्क गर्नु पर्दैन। मेरो हजुरबुवा, बा, आमा, अङ्कल, आन्टी सरहका पहिलो पुस्ताका नेताजीहरूलाई मेरो एउटा विनम्रतापूर्वक अनुरोध छ, व्यवस्था परिवर्तन गर्न विभिन्न दबावमूलक कार्यक्रमहरू गरी, आन्दोलन गरी, सशस्त्र वा निशस्त्र विद्रोह गरी तपाईँहरू सफल हुनुभएकै हो। यति छोटो समयमा हामी जनताको हक अधिकार सुरक्षित गर्न, निरङ्कुश व्यवस्था फाल्न, देशमा सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, लोकतन्त्र ल्याउन तपाईँहरूले प्लानिङ गर्नुभयो, त्यसै अनुसार कदमहरू चाल्नुभयो, सही योजना मेहनतले सफलता मिल्यो। यसका लागि तपाईँहरू जस्ता त्यागी अनुभवी नेतागणहरूलाई जति सम्मान गरे पनि कम हुन्छ। तपाईँ हिँड्ने बाटोमा फुलै फुल बिछ्याए पनि हुन्छ, तर समृद्धिको सपना पनि तपाईँहरूबाटै देख्न खोजियो भने भुल पनि हुन सक्छ, तपाईँहरूलाई एक्स्ट्रा लोड पनि हुन सक्छ। तपाईँले जानेको चिज बोल्नुभयो र गरेरै देखाइदिनु भयो, किनभने त्यो तपाईँले जानेको र सक्ने कुरा थियो। जब नजानेको र नसक्ने कुराहरू त्यस कारणले तपाईँहरूले नजानेको र नसक्ने कुराहरू नबोलिदिनु होला प्लिज। गणतन्त्र ल्याउन भन्दा खाल्डो पूर्ण गाह्रो हो र? हुँदै होइन। तर नजानेको काममा हात हालेपछि कोही सफल हुनै सक्दैनन्। उदाहरणको लागि एउटा डाक्टरले तपाईँको जटिलभन्दा जटिल रोग निको पारिदियो, तपाईँको ज्यान बचाइदियो, तर त्यही डाक्टरलाई डाक्टर साहब मेरो ज्यान बचाइदिनु भयो, धन्यवाद, अब मेरो घर पनि बनाइदिनुहोस् न भन्नुभयो भने के होला? ज्यान बचाउने डाक्टरलाई मुरी मुरी धन्यवाद दिँदै घर बनाउन राम्रो इन्जिनियर खोज्नुपर्छ। डाक्टरले पनि तपाईँको घर मै राम्रो बनाइदिन्छु भन्नुहुन्न। बेकारमा असल डाक्टर भएर गरेको योगदान पनि पानीमा जान्छ। देशको प्राथमिकता अर्कै छ, नेताज्यूहरूको अनुभव र क्षमता अर्कै छ। त्यसैले आदरणीय त्यागी अनुभवी नेताज्यूहरू, तपाईँहरू गतिला गतिला कानुनहरू मात्र बनाइदिनुहोस्। यो मुलुक समृद्ध बनाउने खुङखार खुङखार नयाँ पुस्ताका युवा नेताहरू तयार भएका छन्। तन्नेरी पढेका, हुर्केका, बढेका, क्षमतावान लक्का जवान छोराछोरीहरू छँदाछँदै तपाईँ हजुरबुवा, हजुरआमा, अङ्कल, आन्टीहरूले यो उमेरमा सकि नसकी खाल्डो पुर्छु खाल्डो पुर्छु भनेर काप्दै र कुप्रदै फोक्सो फुट्ने गरी कराउनु पर्दैन। आराम गर्नुहोस्, गल्फ खेल्नुहोस् अथवा 2-4 वर्षका लागि सिङ्गापुर, स्विजरल्यान्ड जस्ता तपाईँका प्यारा देशहरू घुमेर आउनुहोस्। तपाईँ फर्किँदा नयाँ पुस्ताका होनहार युवाहरूले सडकका खाल्डा मात्र होइनन्, भ्रष्टाचारका खाल्डा, कमिसनका खाल्डा, सिन्डिकेटका खाल्डा लगायतका सारा बेथितिका खाल्डाहरू पुरेरै झार्छन्। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ। न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। फलोअप गत कार्यक्रमको गर्न गइरहेका छौँ जेएनएस अस्पतालको, जसले 15 महिनादेखि एक गरिब मान्छेलाई अस्पतालभित्रै पैसा नतिरेसम्म छोड्दिन भनेर बन्दी बनाएर राखिएको थियो। कार्यक्रम प्रसारण भएको 10 मिनटपछि उहाँको उद्धारको प्रयास सुरु भएको छ। फलस्वरूप उहाँ अहिले आफ्नै घरमा हुनुहुन्छ। अस्पतालको बिलको हिसाब किताब हुँदैछ, केही जमानी साक्षीहरू बसेर उहाँ अहिले आफ्नै घरमा हुनुहुन्छ। अस्पतालभित्र भोक भोकै बस्न उहाँ बाध्य हुनुहुन्न। आज त्यसको फलोअप गर्न गइरहेका छौँ यो विषयमा, जेएनएस अस्पतालको विषयमा। आजको कार्यक्रममा नयाँ विषय छ, हाम्रो कार्यक्रममा कहिले पनि नउठेको विषय हो पार्टी प्यालेसहरूको विषय। विभिन्न पार्टी प्यालेसहरूले जीवन सजिलो बनाइदिएको छ, तर त्यहाँ खाइने खानाको बारेमा धेरैलाई थाहा छैन। एउटा प्रतिनिधि घटनाको रूपमा एउटा पार्टी प्यालेसको गनाउने खाना र त्यहाँ लागेको सिलबन्दीका बारेमा आज कुराकानी गर्न गइरहेका छौँ। सम्पूर्ण पार्टी प्यालेस र क्याटरिङ व्यवसायीहरूले ध्यान दिएर हेर्नुहोला कि यो विषय तपाईँको पार्टी प्यालेसको ढोकाभित्र नछिरोस्, कहिले नआओस्। एउटा घटना आजको कार्यक्रममा छ। त्यो सँगसँगै बलात्कारका घटनाहरू नियमित रूपमा भइरहँदा प्रहरी के गरिरहेको छ अथवा विशेष गरेर कञ्चनपुरको घटना, निर्मला पन्तको घटनाको रहस्य अथवा यो यसको अनुसन्धानले कुन रूप लिएको छ, त्यो सँगसँगै अर्की कञ्चनपुरमै अर्को व्यक्तिलाई फेरि त्यसै गरी सामूहिक बलात्कारको शिकार अर्की युवती भएकी छिन्। यी सबै विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। अन्य विविध विषयहरू आजको कार्यक्रममा छन्। पप्पु कन्स्ट्रक्सनको विषय समयाभावले अड्किएको अड्कियै छ, आज कोसिस गर्नेछौँ प्रस्तुत गर्नको लागि। सबभन्दा पहिला आजको पहिलो विषय, गएको कार्यक्रममा उपचार खर्च तिर्न नसक्दा नवलपरासीका सुरज विक 15 महिना अस्पतालमा बन्दी झैँ राखिएको हामीले देखायौँ। उपचार सुरु भएदेखि उनले पैसा तिर्न नसक्ने भएपछि अस्पतालले उनलाई घर जान नै दिएन। आफन्तको मोटरसाइकल चलाउँदा उनको दायाँ खुट्टा भाँचिएको थियो। मजदुरी गरेर जीविकोपार्जन गर्ने उनको परिवारको जग्गा बेचेर पनि अस्पतालको पैसा तिर्न पुग्ने अवस्था थिएन। हामीले सुरजको विषय उठाएपछि अस्पतालले 25% मिनाहा गर्ने भएको छ। खुट्टा भाँचिएको उपचार गर्न 12-13 लाख कसरी लाग्यो भन्ने प्रश्न समेत उठाइएको परिप्रेक्ष्यमा अस्पताल र आफन्त र सर्वसाधारण, अस्पताललाई आफन्तले र सर्वसाधारणले यो प्रश्नलाई पनि, यो जिज्ञासालाई पनि अगाडि सारेका छन्। त्योभन्दा ठुलो कुरा पैसा तिर्न नसक्नेलाई कानुन बमोजिम सजाय दिलाउन सकिन्छ। अस्पतालले कसैलाई थुन्न मिल्छ? यो त प्रहरीको काम हो। यो विषय हामीले उठाएसँगै जेएनएस अस्पतालको चर्को आलोचना समेत भएको छ। कार्यक्रम प्रसारण भएको 10 मिनटभित्र जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी प्रमुख हृदय थापाले एक्सन लिएका छन्। सोही अनुसार शुक्रबार प्रशासनको रहबरमा सहयोग रकम सङ्कलन गरी अस्पताललाई बुझाउने सहमति भएपछि उनी 15 महिनापछि आफ्नो घर गएका छन्। बुटवलबाट टिभी जर्नलिस्ट कृष्ण पाण्डेले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्।
गएको कार्यक्रममा उपचार खर्च तिर्न नसकेपछि 1.5 वर्षदेखि बुटोल स्थित जेएनएस हस्पिटल एन्ड रिसर्च सेन्टरले बन्दी बनाएर राखेका सुरज विकका विषयमा देखाएका थियौँ। हामीले किन यसरी बन्दी बनाएको भनी अस्पतालका प्रशासन प्रमुख डाक्टर शारदा सिंहसँग लाइभ कुरा गर्यौँ। उनले विकको उपचार खर्च भुक्तानी नहुँदासम्म डिस्चार्ज नगर्ने अडान राखिन्।
राम्रो।
100% छुट पनि गर्न सक्छौँ, तर गर्दैनौँ।
मोटरसाइकल दुर्घटनामा खुट्टा भाँचिएपछि अस्पतालमा पुगेका उनको 6 महिनामा नै उपचार सकिए पनि पैसा तिर्न नसक्दा अस्पतालमा बन्धक बनेका थिए। हाम्रो कार्यक्रम प्रसारण भएसँगै बुटोल स्थित जिल्ला प्रहरी कार्यालय तथा सरोकारवाला निकायले तत्कालै चासो राखेका थिए। कार्यक्रम सकिए लगत्तै रूपन्देही प्रहरी प्रमुख हृदय थापाले विकका बारे सत्य तथ्य बुझ्न राति नै प्रहरीको टिम अस्पतालमा पठाएका थिए। शुक्रबार बिहान इलाका प्रशासन कार्यालय बुटोल, इलाका प्रहरी कार्यालय बुटोल, वडा नम्बर 8 का प्रतिनिधि, पत्रकार तथा अस्पताल प्रशासनबीच उपचार खर्च सहुलियत छुट बाहेक बाँकी रकम पुस मसान्तभित्र विभिन्न सङ्घ संस्था मार्फत जम्मा गरेर बुझाउन सहित 7 बुँदे सहमति भई उद्धार गरिएको हो। सहमतिमा अस्पतालले 25% रकम छुट गर्ने, फार्मेसी, क्यान्टिन, अस्पतालमा भएको खर्च रकम पुस मसान्तसम्म भुक्तानी गर्ने, विभिन्न सङ्घ संस्थाबाट सहयोग रकम सङ्कलन गर्ने सहमति भएको छ। अस्पतालमा बन्दी जीवन बिताइरहेका सुरज उद्धार भएपछि खुसी देखिन्थे।
उनलाई अस्पतालबाट उद्धार गरे पनि अस्पतालमा लागेको खर्च भने पुससम्म भुक्तानी गरिसक्नुपर्नेछ। यसका लागि सरकार र सबै निकायले चासो देखाएर सहयोग रकम सङ्कलन गर्नुपर्छ।
दर्शक महानुभावहरू, एउटा खुसीको अनुभूति हुन्छ कार्यक्रम प्रस्तुत गरिरहँदा। त्यसको प्रभावले जब कसैको अनुहारमा हाँसो आउँछ, कोही 15 महिनादेखि अस्पतालभित्र बन्दी सरह बाँचिरहेको मानिस आफ्नो घर जान्छ भने त्यसले पक्का पनि खुसी दिन्छ। यसको पहल हामी आफैबाट सुरु नै गरिसकेका छौँ। हामीले आफैले नै आवश्यक पर्ने पैसा सङ्कलन गर्नका लागि आफ्नो तर्फबाट नै सुरुवात गरि नै सकेका छौँ। अन्य मनकारी हाम्रा दर्शकहरूले हामीलाई सम्पर्क गरिसक्नु भएको छ। अस्पतालको हिसाब हामी राम्ररी गर्दैछौँ र अस्पतालले दिने 25% छुट पनि हामी लिन्छौँ नै लिन्छौँ, अस्पतालको पैसा तिर्छौँ नै तिर्छौँ। यो हामी सबैको जिम्मेवारी हो भनेर भनिसकेका छौँ। र फेरि पनि यो परिवारलाई बधाई दिन चाहन्छु म, सुरजलाई 15 महिनापछि आफ्नो घर जान पाउनु भएकोमा। र अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू। आजभोलि साना ठुला भोज भतेरहरू पार्टी प्यालेसहरूमा हुने गरेका छन्। थरीथरीका भेराइटीले प्लेट भरिन्छ र प्लेट भरि भएका खानाले पेट पनि भरिन्छ, तर त्यसमा प्रयोग भएका खाद्य सामग्री कस्तो हुन्छ भन्ने कुरा धेरैलाई थाहै छैन। पार्टी प्यालेसले गर्दा आधुनिक व्यस्त जीवनलाई सहज त बनाएको छ, तर त्यो सँगै केही नाफाखोर, केही सबै होइन, केही नाफाखोर पार्टी प्यालेस र क्याटरिङ कम्पनीहरूले गर्दा पार्टीबाट घर पुग्ने बित्तिकै दौडा दौड गरेर टोयलेट जानुपर्ने अनुभव तपाईँ हामी सबैलाई छँदैछ। आज एउटा प्रतिनिधि घटना देखाउँछौँ र रिपोर्टमा भएको मासु नै मासुले भरिएको प्लेट देखेर मुख नमिठ्याउनु होला, किनभने टेलिभिजनमा दृश्य मात्र देखिने हो, गन्ध आउने होइन। काठमाडौँको नयाँ बजार स्थित नयाँ बजार मल्टी भेन्यू नामक पार्टी प्यालेसले सडेको मासु खुवाएको छ। एउटा सहकारीले पार्टी प्यालेसमा आफ्नो कार्यक्रम गर्यो, कार्यक्रम सकियो, 300 जना मानिसहरू खाना खान लाइन लागे। खाँदा थाहा भयो मासु त सडेको पो रहेछ, प्लेटमा हालेको मासुबाट त गन्ध पो आइरहेको रहेछ। यो रिपोर्ट हेर्नुहोस्।
शनिबार काठमाडौँ 16 खुट्टे स्थित स्थापित योजना बहुद्देश्य सहकारीले सोही स्थानको नयाँ बजार मल्टिभेन्यू नामको पार्टी प्यालेसमा भोज सहितको कार्यक्रम आयोजना गरेको थियो। सहकारीको कार्यक्रममा उपस्थित करिब 300 पाहुनाले जब खाना खान थाले सबैले कुहिएको मासुको गन्ध चाल पाए र उनीहरूले खाएको मासु त कुहिएको पो रहेछ।
मासुमा चाहिँ अब चाहिँ सडे सडे गलेको मासु होइन ल्याएर किरा परेका मासुहरू नै छन्। यसरी चाहिँ अब चाहिँ यिनीहरूले दिने काम गरे र केही साथीहरू खाने बित्तिकै केही साथीहरूले त्यसो प्रतिक्रिया गरेर हेऱ्यो, हेरिसकेपछि अब चाहिँ सबैले खानाबाट रोकियो।
100 जनाले खाइरहेको यो मासु कुहिएको छ। पार्टी प्यालेसले बाहिर देखाउन राम्रो मासु राख्ने र पार्टीका लागि कुहिएको मासु प्रयोग गर्ने गरेको तथ्य फेला परेको छ। यति मात्र होइन, पार्टी प्यालेसमा म्याद गुज्रिएको मसला, मैदा, ब्याज नभएको खाद्य सामग्री भेटिएको थियो। यसरी गुणस्तरीय खाद्य सामग्री खुवाएपछि अहिले नयाँ बजार मल्टिभेन्यूमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले सिल गरेको छ। महानगरीय प्रहरी 16 खुट्टे उपभोक्ता कर्मी सहितको अनुगमन टोलीले पार्टी प्यालेसमा सिल गरेको हो। अनुगमनबाट उक्त पार्टी प्यालेसले खाद्य सामग्री उत्पादन गर्दा न्यून गुणस्तर र म्याद गुज्रेको मरमसला प्रयोग गरेको पाइएको थियो।
दर्शकहरू, यो बारेमा कुराकानी गर्न, यस विषयमा कुराकानी गर्न हाम्रो टेलिफोन सम्पर्कमा हामीले लिएर ल्याएका छौँ नयाँ बजार मल्टी भेन्यू नामक पार्टी प्यालेसका सञ्चालक राजु महर्जन। राजुजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सर, नमस्ते।
सर, आफू त घरमा स्वच्छ सफा आनन्दको मिठो ताजा खानुहुन्छ होला, तर अरूलाई त सडेको यस्तो गनाउने खुवाउनु भएछ, डेट एक्सपायर मसलाहरू खुवाउनु भएछ, त्यस्तो कहाँ गर्न पाइन्छ र सर? त्यस्तो गर्नु के कारणले गर्नुभएको हो, अथवा केही आफ्नो बचाउमा यसबारेमा केही टिप्पणी गर्नु छ तपाईँलाई, केही भन्नु छ?
होइन सर, त्यस्तो होइन, त्यस्तो बासी सरे गरेको त्यस्तो होइन सर है।
हजुर
खास हाम्रो यो एउटा सहकारीको बिहानको कार्यक्रम थियो होइन, उहाँहरूको लन्च कार्यक्रम थियो, बिहान ब्रेकफास्ट र लन्च थियो होइन।
हजुर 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 हजुर
अनि 11 बजे उहाँहरूले खाना तयार गरिदिनु भन्यो। 11 बजे हाम्रो खाना डिसमा सेट भइसकेको थियो सर।
हजुर,
अनि त्यो पछि उहाँहरूको भाषण सासन गर्दा 2 बजे मात्र खाना खाने भयो सर।
ठिक छ। 11को ठाउँमा 2 बज्यो, 12 1 2 3 घन्टा ढिलो भयो।
हजुर, त्यो भयो सर। अनि खाना उहाँहरूको चाहिँ नि जम्मा 150को उ थियो होइन, 150 पाहुनाको उ थियो, ठिक छ।
हजुर
उनीहरूको भाषण सासन गर्दा 3 घन्टा लेट भयो होइन।
हजुर
अनि त्यो पछि चाहिँ नि अनि खाना खायो, 50-60 जना खाएपछि चाहिँ नि खानामा स्मेल आयो भनेर अनि मासुमा ऊ भयो। त्यो भएपछि चाहिँ नि अनि यो समस्या उब्जिएको छ।
त्यही त, मासुमा समस्या आयो, मासु गनायो, पुरानो मिक्स भएको देखियो। हामीले जो चाहिँ अनुगमन गर्न जानुभयो उहाँहरूले रिपोर्ट लगाएर सिलबन्दी नै गरिदियो। मसलाहरू अन्य सामग्रीहरू हेर्दा डेट एक्सपायर 2016मा एक्सपायर हुने चिजहरू 2018मा छौँ हामी अहिले, 2018मा तपाईँ चलाइरहनु भएको छ। अनि त्यसरी त मान्छेको स्वास्थ्यसँग सम्बन्धित।
होइन सर, त्यो हो सर, त्यो हो होइन। हाम्रो त्यो मसला चाहिँ नि त्यो फिर्ता पठाउनको लागि राखिरहेको हो सर है।
हजुर
अब हाम्रो स्टोरमा थियो त्यो मसला, त्यो हो सर,
हजुर। तर एउटा कुरा नि, अब यो व्यवसाय त गर्नुपर्छ, सबै कुरा हो, तर खानासँग सम्बन्धित व्यवसाय गर्दा क्याटरिङ तपाईँको आफ्नै हो कि अरू बाहिरको मान्छेले आएर पकाउँछ? तपाईँहरूको आफ्नै हो?
हाम्रो आफ्नै हो सर यो।
तर यो त गुणस्तर भएन, सिलबन्दी लाग्यो। यस्तो तरिकाले तपाईँ एउटा सामान्य व्यवसाय चलाएर बसिरहनु भएको मान्छे, तपाईँलाई निरुत्साहित पार्ने मेरो उद्देश्य पनि होइन यो कार्यक्रमको। यो अब हामीले तपाईँलाई व्यवसायीहरूलाई विशेष गरेर जसले रोजगारी दिन्छ, रोजगारी दिने मानिसहरूलाई बन्द गराउने अथवा त्यस्तो किसिमको मनसाय हाम्रो होइन, तर मान्छेको स्वास्थ्यमा प्रत्यक्ष असर पार्छ।
हजुर,
तपाईँलाई थाहा छ कति समयसम्म पाकेको खाना, कुन कुन खाना, कुन कुन खानाको एज कति हुन्छ, कुक्ड फुडको एज, पाकेको खानाको एज कति हुन्छ, नपाकेको कति हुन्छ, फ्रिजमा राख्नेको आयु कति हुन्छ, डेट कति हुन्छ, फ्रोजनमा कति हुन्छ, यो सबै तपाईँलाई थाहा छ। यस्तो क्लासहरू लिनुभएको छ तपाईँले?
त्यस्तो त छैन सर। अब हामी काम गर्दा गर्दा यहाँ अब अनुभव अनुसार त्यो हो।
अनि
आज अलि लेट भएर पनि भएको हुनसक्छ होइन सर?
होइन, जस्तो हामीले किन यो तपाईँसँग यो कुराकानी तपाईँसँग मात्र सम्बन्धित छैन, देशैभरि हजारौँ पार्टी प्यालेसहरू चलेका छन्। मान्छेहरू प्लेटमा हेरेको खाना खान्छन्, तर घर पुग्ने बित्तिकै कोही पेट दुख्यो भन्छन्, कोही केही भन्छन्। मात्र तपाईँ मात्र होइन, धेरै सञ्चालकहरूलाई यो कुरा थाहा छैन कि जस्तो लाग्दछ। तपाईँको फुड ह्यान्डल गर्ने मान्छेलाई फुडको बारेमा थाहा हुनुपर्छ, कुन फुडको, जस्तो माछाको अलगै होला अथवा कुखुराको अलगै होला, अन्डाको अलगै होला।
हजुर हजुर
यो फुड कन्टामिनेसन भनिन्छ। मैले पनि केही विदेशमा रहँदा पढ्ने अवसर पाएको थिएँ र थाहा पाएँ, विदेशकै जस्तो सुविधा नेपालमा हुन्छ भन्ने छैन, तर सामान्य खाद्य सम्बन्धी सामान्य ज्ञान त फुड ह्यान्डल गर्ने मान्छेले, खाना ह्यान्डल गर्ने मान्छेले राख्नै पर्छ नि, होइन र?
हजुर
मान्छेको स्वास्थ्य, फुड पोइजन भयो भने त मान्छेको ज्यान जान सक्छ, मान्छे मर्न सक्छ, होइन?
हजुर हजुर हो सर, हो, त्यो एकदम पक्का हो सर।
हस् हस्, ध्यान दिनु होला। म तपाईँलाई भनिहालेँ, एउटा रोजगारी सृजना गर्ने मान्छे भनेको साँच्चै नै एउटा समाजका लागि अपरिहार्य मान्छे हो। त्यस कारणले यो कन्भर्सेसनलाई म I don't want to make it a hard conversation. म यहाँलाई धन्यवाद दिन चाहन्छु र यो सँगसँगै यो ढकढक गरिएको हो, यो नक गरिएको हो, सम्पूर्ण पार्टी प्यालेस सञ्चालकहरूलाई नक गरिएको हो। खानाको क्वालिटी चेक गर्नुहोला, त्यसको टेम्परेचर मेन्टेन गर्नुहोला, मान्छेको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने यस्ता विषयमा संवेदनशीलता अपनाउनु होला। व्यापार आफ्नो ठाउँमा छ, मानिसको स्वास्थ्यलाई धरापमा राखेर कसैले व्यापार गर्न पाउँदैन। यो कुरा हामी सबैलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। नियमित रूपमा अनुगमन पनि गरियोस् भन्ने कुराको गम्भीर आवाज पनि यहीँबाट उठाउन चाहन्छौँ। आफूले खाना खान गएको पार्टी प्यालेसमा एकपटक किचनमा छिरेर चेक अवश्य गर्नुहोला, त्यो तपाईँको आफ्नो अधिकारको कुरा हो। स्काइप मार्फत हामीसँग कुराकानी गर्न कोही दर्शक आउनुभएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर सर नमस्ते।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ सर, भन्नुहोस् त।
हजुर सर, म बहराइनबाट कृष्ण थापा हो।
हजुर कृष्णजी, आफ्नो सिधा कुरा राख्नुहोला।
सर्वप्रथम हजुरहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर कृष्णजी।
सर, यो हाम्रो एउटा आफन्त हराउनु भएको छ,
हजुर,
उहाँको फोटो चाहिँ यो हो।
अलिकति टल्किए जस्तो भयो। हजुर हजुर, देखिन्छ, ठिक छ। हराउनु भयो उहाँ?
हजुर, आज 17-18 दिन भइसक्यो।
कहाँबाट हराउनु भयो उहाँ?
टोखा नगरपालिका वार्ड नम्बर 1
हजुर
अवस्थित यो बोडेश्वर माविका इङ्ग्लिस टिचर हुनुहुन्छ उहाँ,
हजुर, उहाँको शुभ नाम?
लक्ष्मण फुयाल।
अनि तपाईँ कसरी रिलेटेड हुनुभयो? तपाईँको आफन्त अथवा साथी, मित्र अथवा के?
हजुर, उहाँ मेरो साथी हुनुहुन्छ। उहाँको वाइफको नम्बर चाहिन्छ भने पनि म हजुरलाई देखाइदिन्छु स्क्रिनमा है।
ठिक हस्, होइन नदेखाउनु होला, अरू सबैका लागि जरुरी हुन्छ, गोप्य राख्नु होला। कतिपय प्राइभेसी हुन्छ, त्यो प्राइभेसी हामीले मेन्टेन गर्नुपर्छ सबैको। उहाँ हराउनु भएको जानकारी तपाईँले दिनुभयो। अब हामी यस सँगसँगै हाम्रा धेरै दर्शकहरूले यो स्क्रिनसट लिएर अलिकति प्रचार प्रसार गरिदिनु होला, ताकि थाहा होस् परिवारमा उहाँ हराएको सूचना आइसकेपछि पक्कै पनि एउटा पीडाको महसुस भइरहेको होला। उहाँको खोजी कार्यमा सहयोग पक्कै पनि मिल्छ होला भन्ने विश्वास लिएको छु। यो सँगसँगै परिवारलाई प्रहरी प्रशासनमा पनि जानको लागि हामी अनुरोध गर्न चाहन्छौँ, किनभने प्रहरीहरूसँग एउटा संयन्त्र छ, उहाँहरूले सोधखोज गरिदिनु भयो भने अझ छिटै पत्ता लाग्दछ। यद्यपि मिडियाको सहयोग त भइ नै रहन्छ। सब जति पनि सम्बन्धित महानुभावहरू हुनुहुन्छ यो अहिले भएको कुराकानीको स्क्रिनसट लिएर सेयर गरेर उहाँहरूलाई खोज्नमा मद्दत गरिदिनु होला। म टोखा निवासी लक्ष्मण फुयालजी हराउनु भएको जानकारी आएको छ। यो सँगै सामाजिक सञ्जालमा एक महिलाले हामीलाई गुहार गर्दै आफ्नो छोरी हराएको जानकारी हामीलाई दिनुभएको भिडियो हामीलाई प्राप्त भएको छ। एउटा अपुष्ट समाचार हामीलाई पनि प्राप्त के भएको छ भने उहाँको छोरी भेटिसकिनु भएको छ भन्ने समाचार प्राप्त भएको छ। यद्यपि त्यसको खोजी हामी पक्कै पनि गर्नेछौँ, तर जहाँसम्म मलाई if I am not wrong, म गलत छैन भने उहाँ भेटी पनि सक्नुभएको छ। यो जानकारी पनि यही मौकामा मैले दिन उपयुक्त ठाने र अब आजको अर्को विषयतर्फ दर्शक महानुभावहरूको ध्यान गर्न चाहन्छु। पछिल्ला दिनहरूमा देशमा बलात्कारका घटनाहरू एकदमै बढेका छन्। यस्ता घटनामा संलग्न मध्ये केही समातिएका छन् भने केही घटनामा अपराधी को हो भन्ने खुलेको समेत छैन। अपराध नियन्त्रणको जिम्मा पाएको नेपाल प्रहरीको तथ्याङ्कले नै बलात्कारका घटनाहरू बढेको देखाइरहेको छ। समाचारहरूले पनि देखाइ नै रहेका छन्। बलात्कारपछि धेरै घटनाहरू त गाउँघरमै मिलाउनमा पनि समय खर्च गरिन्छ, त्यतै राफचाप गर्ने कोसिस पनि गरिन्छ। कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिकाका उल्टाखामकी 13 वर्षीय किशोरीको बलात्कारपछि निर्मम हत्या घटनाको अनुसन्धान नहुँदै पछिल्लो एक सातामा बलात्कारका घटना झनै बढेको हामीले पढ्दै आएका छौँ, देख्दै आएका छौँ। कञ्चनपुरमै फेरि एक 16 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार भएको छ। चेतना फितलो हो कि कानुन फितलो हो छुट्याउन गाह्रो छ, तर प्रहरीको अनुसन्धान र नियत फितलो भयो भने जति कडा कानुन ल्याए पनि त्यो क्रम रोकिँदैन र यही स्थिति रहिरहने हो भने हामी महिला र बालिका सुरक्षित नहुने देशको सूचीमा चाँडै आउनेछौँ। त्यस्तो निर्मम परिकल्पना गर्नुभन्दा पहिला पछिल्लो केही सातामा भएका महिला बालिका बलात्कारको तथ्य सत्य छिटोभन्दा छिटो बाहिर ल्याउने ताकत यो देशको प्रहरीले राखोस्, यति चाहिँ भन्छौँ नै भन्छौँ र यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु।
बलात्कारका घटनाले अहिले समाज आक्रान्त बनेको छ। दिन प्रतिदिन बालिकादेखि वृद्ध महिलासम्म बलात्कार तथा बलात्कारपछि हत्याको शिकार भएका छन्। कञ्चनपुरमा साउन 10 गते बलात्कारपछि हत्या भएकी निर्मला पन्तको हत्यारा अझै पत्ता लगाउन सकेको छैन। घटनाको अनुसन्धानमा प्रहरी प्रशासनको लापरवाही देखिएपछि गृह मन्त्रालयले छानबिन समिति गठन मात्रै गरेन, जिल्लाका प्रमुख जिल्ला अधिकारी तथा प्रहरी प्रमुख सरुवा गरी प्रहरी प्रमुखलाई निलम्बन समेत गर्यो। घटनाको 1.5 महिना बितिसक्दा पनि वास्तविक दोषी भने पत्ता लागेको छैन। घटनाका थप रहस्यहरू बाहिरिरहेका छन्। निर्मला पन्तको शव भेटिएको स्थानमा प्रहरीले उनले लगाएको कपडा चिसो पानीमा धोएर प्रमाण मेटाएको आरोप लागेको छ। शव भेटिँदा घटनास्थलमा पुगेको प्रहरीले उनको कपडा पानीमा पखालेको थियो। यो घटना किनारा नलाग्दै कञ्चनपुरमा नै अर्को एक किशोरीको सामूहिक बलात्कार भएको छ। बेलडाँडी गाउँपालिकाकी 16 वर्षीय किशोरीको बिहिबार राति बलात्कार भएको हो। चिन्जानकै एक युवकले फोन गरेर उनलाई घर नजिकैको सडकमा बोलाएका थिए र जंगलमा लगी बलात्कार गरेका थिए। त्यहाँ दुई मोटरसाइकलमा 4 युवक थिए। उनीहरूले किशोरीलाई मोटरसाइकलमा राखेर नजिकैको जब्दिया जंगल लगेर बलात्कार गरेको प्रहरीको भनाइ छ। यो घटनामा दोषी पहिचान भए पनि उनीहरू फरार रहेको प्रहरीले जनाएको छ। बुटोल नहपुरको ज्ञानकुञ्ज सेकेन्डरी बोर्डिङ स्कुलका प्रधानाध्यापक तुयाराम पौडेलले आफ्नै विद्यालयमा कक्षा 10मा अध्ययनरत छात्रालाई यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका छन्। छात्रावासमा बस्दै आएकी पीडित छात्राका अनुसार उनलाई पौडेलले मध्यरातमा कोठामा बोलाएर दुर्व्यवहार गर्थे।
मलाई के पहिल्यैदेखि बोलाउनुहुन्थ्यो है। अनि फेरि अब प्रिन्सिपल हो, मैले केही पनि भन्थेन होइन। प्रिन्सिपल सरले सुरुमा सरहरू हो, सरहरूले यस्तो गर्छन् होइन, पिट्ने बेलामा टच गर्ने, फिजिकली टच त गर्नुहुन्न नि, फिजिकली टच गर्नुहुन्थ्यो। अनि काका समात्नुहुन्थ्यो होइन। अनि त्यसपछि म डराउँथेँ कि, अनि एक दुई दिन त गएँ होइन। त्यसपछि मलाई साँझ सबै सुतेपछि म तिमीलाई इसारा गर्छु, अनि इसारा गरेर अनि आऊ घर साँझ आऊ। अनि त्यसपछि अब स्टुडेन्ट र प्रिन्सिपलको बिच के कुरा हुन्छ भन्नु न, रातिको 12 बजे के।
स्कुलका अन्य छात्राहरूमाथि पनि प्रधानाध्यापकले यौनजन्य हिंसा गरेको भन्दै कारवाहीको माग गर्दै अभिभावकहरूले स्कुल घेराउ गरेका थिए।
त्यसले 14-15 वर्षको केटीभन्दा अरू बाइक त्यसले हिँडाल्दैन अरे। त्यो होटलमा पनि त्यसले त्यसरी लान्छ अरे। हाम्रो नानी बाहेक अरू बच्चालाई पनि त्यसले कतिवटालाई शोषण गरे।
यस्तै महोत्तरीको औगाही नगरपालिका 1मा 8 महिने बालिका अपहरणपछि हत्या भएको छ। बालिकाका आफन्तले अपहरणपछि बलात्कार तथा हत्या भएको दावी गरे पनि प्रहरीले भने रिपोर्ट I नसकेको जनाएको छ। आइतबार साँझ पसलमा आमासँगै रहेकी बालिकालाई खेलाउने बहानामा अपहरण गरेका थिए। सोमबार बिहान खेतमा बालिकाको शव छेद विच्छेद अवस्थामा फेला परेको थियो। तर अहिलेसम्म पनि अपराधीलाई पक्राउ गर्न नसकेको भन्दै महोत्तरीका स्थानीय आन्दोलित बनेका छन्।
उता पोखरामा अघिल्लो बिहिबारदेखि बेपत्ता 13 वर्षीय पुष्पा केसीको शव भेटिएको छ। प्रहरीले पोस्टमार्टम रिपोर्टमा बलात्कारको कुनै ठोस प्रमाण नभेटिएको दावी गरे पनि पुष्पाको शव भने शङ्कास्पद अवस्थामा भेटिएको आफन्तले दावी गर्दै आएका छन्। केसीको शव नाङ्गो अवस्थामा पोखराको लामाचौर स्थित स्मृति पार्कको डिलमुनि झाडीमा भेटिएको थियो। भाद्र 10 गते काठमाडौँको नेपालटारमा 14 वर्षीय किशोरी बलात्कृत भएकी छिन्। स्थानीय नेवारी खाजा घरमा कार्यरत किशोरीलाई बलात्कार गरेको आरोपमा बाजुरा स्थायी घर भई काठमाडौँ शेषमती बस्दै आएका 18 वर्षीय साजन बोहरालाई प्रहरीले पक्राउ गरेको छ। भाद्र 12 गते सप्तरीमा मेला हेरेर फर्किएकी एक युवती सामूहिक बलात्कारमा परेकी छिन्। सप्तरीको अर्नाहामा लागेको मेला हेरेर घर फर्किने क्रममा 6-7 जना व्यक्तिले आफ्नो सामूहिक बलात्कार गरेको भन्दै शम्भुनाथ नगरपालिकाकी एक युवतीले प्रहरीमा उजुरी दिएकी छिन्। प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। गृह मन्त्रालयको तथ्याङ्क अनुसार 60% 15 वर्ष मुनिका बालिका बलात्कृत भएका छन्।
यति लामो लिस्ट हत्या र बलात्कारको हुनु दुर्भाग्यपूर्ण कुरा हो। यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका प्रवक्ता एसएसपी शैलेश थापा। एसएसपी साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, thank you very much.
हजुर, अब यो नियमित रूपमा सर महोत्तरी, कञ्चनपुर, सप्तरी, पोखरा, काठमाडौँको नेपालटार, यो एकदमै सिरिजमा one after another, one after another बलात्कारका घटनाहरू समाजमा देखिएका छन्। यो सामाजिक सञ्जाल र मिडिया एक्टिभ भएर देखिएको हो कि डाटाले के भन्छ कि यस्तो पहिल्यै हुन्थ्यो कि अहिले बढेको हो कि अथवा अहिले देखिएको हो? सर डाटाले के भन्छ? एकपटक एकदम फ्याक्टमा कुराकानी गरौँ न आज, एकदमै सिधा कुरा गरौँ है सर आज।
मैले सिधै कुरा गरेँ।
हजुर
मसँग अहिले 4 वर्षको विगतको डाटाहरू छ। हामी आर्थिक वर्ष अनुसार डाटाहरू राख्छौँ।
हजुर
जस्तो 71-72मा हामीसँग जबरजस्ती करणीको 981वटा केस भएको थियो।
हजुर
72-73मा 1093, 73-74मा 1137 र यसपटक चाहिँ 1480 केस भएको छ।
हजुर
यसले चाहिँ यो इन्क्रिजिङ ट्रेन्डमा देखिन्छ र तपाईँले अनुपातको हिसाब गर्नुहुन्छ भने यो अराउन्ड 10% अरू वर्षहरूमा बढेको देखिन्छ भने यो वर्ष चाहिँ 30%सम्मको उछाल देखिन्छ।
हजुर, ओके। सो यो डेटाले बताइरहेको छ, तर अलिकति यहाँनिर बाजियो, बलात्कारका घटनाहरू धेरै भएको होइन भनेर कहीँ कतै प्रहरी प्रशासनको अहिले कम भएको छ अथवा अपराध नियन्त्रण भएको छ, यस्ता घटनाहरू कम भएको छ भन्ने कहीँ कतै अन्तर्वार्ताहरू हामीले पढेका थियौँ। र देशका गृहमन्त्रीले पनि के गरी नियन्त्रण गर्न सकिन्छ, छिटो केही योजना ल्याउनुहोस् पनि भन्नुभएको हो। यसै अवस्थामा लिएर गृहमन्त्रीको इन्स्ट्रक्सन अथवा त्यो इन्टरेक्सन जे भनौँ, त्यो इन्स्ट्रक्सन वा इन्टरेक्सनबाट के भन्नुभएको गृहमन्त्रीले विशेष गरेर बलात्कारका घटनाहरूका सम्बन्धमा प्रहरीलाई, तपाईँहरूलाई भनौँ न विशेष गरेर नेपाल प्रहरीलाई देशका गृहमन्त्रीले भन्नुभएको कुरा चाहिँ के हो?
म यहाँलाई पहिलो कुरा त के भनौँ भने हामीले तथ्याङ्क कहिले पनि ढाँटेनौँ र हामी पारदर्शी हुन चाहिरह्यौँ।
हजुर
अब दोस्रो कुरा, म यसलाई दुई पक्षबाट हेर्नुपर्छ भन्ने मान्छु। एउटा चाहिँ अनुसन्धानको पक्ष, अर्को भनेको रोकथामको पक्ष। अनुसन्धानको सन्दर्भमा मैले फेरि अर्को डाटा यहाँलाई प्रस्तुत गरेँ। 1480 केसहरूमध्ये हामीले 1366 जना अभियुक्तहरूलाई पक्राउ गरेर गत आर्थिक वर्षमा जिल्ला अदालत समक्ष पेश गरेका छौँ। भनेको अनुसन्धानको पक्षमा हामी टिल now राम्रै गरिरहेछौँ भनेर मैले यहाँलाई निवेदन गरेँ। अब जहाँसम्म रोकथामको कुरा छ, रोकथामको प्रसङ्गमा चाहिँ पुलिस एकल नहुँदो रहेछ। मैले यसको अलिकति विशिष्ट चरित्र पनि यहाँ निवेदन गर्न चाहेँ।
हजुर।
जबरजस्ती करनी भनेको स्ट्रेन्जर टु स्ट्रेन्जर हुने अपराध होइन अथवा अज्ञात व्यक्तिले अज्ञात व्यक्ति उप गर्ने अपराध होइन। यो नजिकको साइनो पर्ने आफ्नै घरभित्र, आफ्नै स्कुल पेरिमिटरभित्र, सँगै डेट गएको रेस्टुरेन्टमा अथवा कुनै सार्वजनिक स्थलहरूमा हुने घटनाहरू हुन्। त्यसकारण यी घटनाहरूको रोकथाममा पुलिसको इन्टरभेन्सन गर्ने क्यापेसिटी चाहिँ अरू घटनाहरूको भन्दा न्यून हुन्छ। मैले यहाँलाई भने जस्तो उदाहरणको निम्ति बाहिर, हजुर
अब एकैछिन यसमा मैले एउटा इन्टरप्ट गरिहालेँ एउटा अलिक, किनभने त्योभन्दा जरुरी कुरा यहाँ के पर्यो भने कतिपय अवस्थामा, धेरै जस्तो अवस्थामा जानकारीमा आएको, रिपोर्टमा आएको चाहिँ के छ भने प्रहरीले उजुरी लिन मान्दैन, काहीँ काहीँ प्रहरी प्रमाण नष्ट गरिदिन्छ, काहीँ प्रहरी मिलापत्र गराइदिन खोज्छ भन्ने यस्ता आरोपहरू बलात्कारको घटनामा प्रहरीले खेपेको छ नि, तपाईँहरूलाई थाहा छ नि यो बारेमा? यस्तो आरोपहरूबाट प्रहरी अछुतो रहेको छ?
एकदम थाहा छ। म प्रहरीलाई दुधले धोएको छ मान्दिनँ।
हजुर
प्रहरीमा पनि बदमासी हुन सक्छन् र त्यस्ता बदमासीहरूलाई कारवाही गर्नुपर्छ र कठोर कानुनी दायरामा ल्याउनुपर्छ भन्ने हामी मान्छौँ। तपाईँले देख्नुभयो भने किङसोईको केसमा र सुनसरीको केसमा हामीले कमान्ड लेभलका मान्छेहरूलाई पनि कारवाहीको दायरामा लिएर आएका छौँ। र यसले के मेसेज गएको छ भने
प्रतीक्षा त कञ्चनपुरको पनि छ नि, जहाँ कि प्रमाण नष्ट गर्न खोजियो, नक्कली एउटा मानसिक अवस्था ठिक नभएको मान्छेलाई खडा गरियो भनेर स्थानीयले त्यत्रो चर्को विरोध गरे, तर त्यसमा खोइ केही पनि आउन सकेन। प्रहरीको मिलेमतोमा घटनालाई घुमाउन खोजिएको अन्दाज अनुमान र केही बयानहरू, केही साक्षीहरूलाई मिडियाले बरु बाहिर ल्यायो, तर प्रहरीको संलग्नता के हो त? यतिका दिनसम्म पनि प्रहरीले जे अनुसन्धान गरेको थियो सही थियो अथवा प्रहरीले केही गलत गरेको रहेछ भन्ने महिना दिन नागिसक्दा पनि केही पनि नआउँदा त कतै प्रहरी आफ्नो छवि सुधार्नमा, आफूलाई बचाउनमा, आफूलाई क्लिन गर्नमा लागेको छ कि भन्ने आशंका हुनु त स्वाभाविक हो नि सर।
तपाईँको आशंकाको म कदर गर्छु।
हजुर
तपाईँले यति लामो क्वेसन गर्नुभयो, म यसको जवाब छोटो दिन कोसिस गरेँ।
हजुर, हस् हस्,
जस्तो समस्या के हुन्छ भने पब्लिक ओपिनियन र एक्सपर्ट ओपिनियन भनेको जहिले पनि बाजिने स्थिति रहन्छ। पब्लिक ओपिनियन भनेको नीति निर्माण तहमा उचित हुन्छ र अनुसन्धानमा चाहिँ एक्सपर्ट ओपिनियन प्राइम हुन्छ। मैले यहाँलाई निवेदन गर्न खोजेको तथ्य के भने कानुनले नै एउटा कुसन पिरियड के दियो भने जब तपाईँ कुनै शङ्कास्पद व्यक्तिलाई समाउनुहुन्छ र त्यसलाई म्याद थप गर्नुहुन्छ भने पहिलो म्याद थप गरेको मितिले 25 दिनभित्र त्यो मुद्दा चाहिँ अदालत समक्ष पुग्नुपर्छ।
ठिक छ, हजुर,
25 दिनसम्म अनुसन्धान गर्ने कानुनले तोकेको म्याद हो। कम्तीमा मेरो आग्रह चाहिँ के भने त्यो म्यादभित्र प्रहरीलाई अनुसन्धान गर्नको निम्ति हामीले सहयोग गरिदिँदा के बिग्छ? किन भन्दा मैले तपाईँलाई भने हामीसँग 1480वटा केस छ, 1479वटा केस अनुसन्धान गर्न सक्ने प्रहरीलाई एउटा केसको कारण यति धेरै आरोपित गर्नु सायद उचित हुँदैन होला।
ठिक छ,
अब अर्को प्रश्नको बारेमा पनि म कुरा गरौँ।
हजुर
जस्तो यहाँले त्यहाँ प्रमाण नष्ट गरियो भन्नुभयो, गृह मन्त्रालयले उच्च स्तरीय छानबिन समिति गठन गरेका छ, हामीले पनि आन्तरिक रूपमा छानबिन समितिहरू गठन गरेका छौँ।
हजुर
हामीलाई कसैलाई बचाउनु छैन, सङ्गठनको श्रीवृद्धिमा असर पर्ने गरेर अथवा सङ्गठनमा आँच आउने किसिमले हामी कुनै पनि, किन भन्दा विगतमा पनि प्रहरीका उच्च पदस्थ कर्मचारीहरूलाई हतकडी लगाएको स्थिति हो। त्यसकारण हामी कसैको निम्ति सङ्गठनलाई बलिदान दिँदैनौँ। यदि ती कुराहरू फ्याक्टले प्रुभ गर्छन् भने तिनीहरू कानुनी दायरामा आउँछन् र तोकिएको कानुन अनुसार तिनीहरू सजायका भागीदार हुन्छन्।
हजुर। भनेपछि अनुसन्धानको यो क्रम जारी छ। तपाईँको यो वचनबद्धतालाई विशेष गरेर कञ्चनपुर, महोत्तरी, पोखरा, सप्तरी, काठमाडौँ, नेपालटार लगायत सबैतिरका जति पनि यी घटनाहरू हालसालै भएका घटनाका पीडितहरू र न्यायको पर्खाइमा बसिरहेका मानिसहरूले आश गरेर हेरिरहेका छन्। तपाईँको र हाम्रो यो कुराकानीबाट अझ त्यो आशाको दियो अझै बलोस्, कहीँ कतै निम्न नपाओस्। म यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले भने जस्तै अनुसन्धानका लागि समय पक्कै पनि चाहिन्छ, त्यो समय तपाईँहरूले पाउनुपर्छ नै पर्छ। तर उठेका प्रश्नहरूको जवाफहरू अनुत्तरित भए भने अथवा जसरी एउटा मानसिक सन्तुलन ठिक नभएको मानिसलाई खडा गरिएको विषयदेखि लिएर अन्य विविध विषयहरू थिए, त्यस्ता विषयहरू अथवा त्यस्ता फितला रिजल्टहरू आए भने पक्कै पनि यसै पनि पीडितहरूको घाउ अझ बढी दुख्छ। यसमा पक्कै पनि तपाईँहरूको सङ्गठन सचेत छ भन्ने कुरामा जोड दिँदै ब्रेकको बेला भएको छ। ब्रेकपछि अन्य विषयहरूमा हामी पक्कै पनि आउनेछौँ। न्युज 24 टेलिभिजनमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, बेला बेलामा सीमाका विषयमा कुरा नगरिकन हामी बस्न सुखै पाउँदैनौँ। सीमाका कुराहरू आएकै हुन्छन्, आएकै हुन्छन् कुनै न कुनै रूपमा। सीमावर्ती क्षेत्रमा भारतीय सीमा सुरक्षा बलका बलमिच्याई हेपाईका कारण हामीले दुःख पाएकै छौँ, भइ नै रहेको छ। भारतीयहरूका कारण फेरि नवलपरासीको सुस्तामा नेपालीहरूले दुःख पाएका छन्। सुस्तावासीहरूलाई सहज रूपमा हिँडडुल गर्न भारतको भूमि प्रयोग गरी नेपाल आउने बाध्यता रहेको छ। भारतीयहरूले त्यसैको फाइदा उठाउँदै सुस्ता जाने आउने बाटोमा खाल्डो खनेर अवरोध खडा गरेको रिपोर्ट प्राप्त भएको छ। भारतीय एसएसबीको बल पाएर भारतीय पक्षले सुस्ताको विवादित जग्गामा सडक निर्माण कार्य पनि गरिरहेका छन्। नेपालीहरूले सडक निर्माणको विरोध गरेपछि उनीहरूले सुस्ता आउने जाने सडकमा खाल्डो नै पारिदिएका हुन्। यति मात्र होइन, पछिल्लो पटक भारतीयले सुस्तामा पुग्ने शिक्षिका र महिला स्वास्थ्य कर्मीलाई समेत दुर्व्यवहार गर्ने गरेको पीडितहरूको भनाइ छ। प्रस्तुत छ नवलपरासीको यो रिपोर्ट।
पश्चिम नवलपरासीको सुस्तामा भारतीय पक्षले दादागिरी तरिकाले नेपाल र भारतको विवादित ठाउँमा सडक निर्माण गरेको छ। त्यति मात्र होइन, विवादित भूमिमा सडक निर्माण गर्ने र नेपाली पक्षले सो कार्य रोक्न खोज्दा उल्टै सुस्तावासीलाई दुःख दिने नियतले सिमानामा खाल्डो खनेको छ, जसले गर्दा सुस्तावासीलाई आवत जावत गर्न समस्या भएको छ। सुस्तावासीहरूलाई सहज रूपमा हिन्डुल गर्न भारतको भूमि प्रयोग गरी नेपाल आउने बाध्यता रहेको छ। सोको फाइदा उठाउँदै सुस्ता जाने सडक सञ्जालमा खाल्डो खनेर सुस्तावासीलाई आवत जावतमा रोक लगाएको सुस्ता गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डेले बताउँछन्।
त्यो बाटोबाट पनि फेरि हामी विवादित ठाउँमा पुग्ने र त्योभन्दा अगाडिपट्टि जङ्गल छ जहाँ एसएसबीको क्याम्प छ। भोलि एसएसबीबाट रुकावट हुने सम्भावना फेरि पनि उच्च भएको हुँदा विवाद सल्टिएको छैन।
तर त्यही बाध्यताको फाइदा उठाउँदै भारतीय पक्षले सिमानामा खाल्डो खनिदिएर सुस्तावासीलाई दुःख दिने कार्य गरेको सुस्ता बचाउ अभियानका अध्यक्ष गोपाल गुरुङ बताउँछन्। 2064 सालमा नेपाल र भारतका उच्च अधिकारी बीच सुस्ताको विवादित भूमिमा दुवै पक्षबाट कुनै पनि सडक निर्माण नगर्ने, खेती नगर्ने लगायतका सहमति भएका थिए। तर भारतीय पक्ष भने उक्त सहमतिको पालना गरिरहेको छैन।
दर्शकहरू, यो विवादका बीचमा त्यहाँ बोलिएका, भारतीय पक्षबाट बोलिएका केही टिप्पणीहरू विवादास्पद छन्। ती टिप्पणीहरू अलिकति दुर्व्यवहारपूर्ण, होच्याइएका टिप्पणीहरू छन्। त्यसलाई समय अभावले आज प्रस्तुत गर्न सकेका छैनन्। तिनको रिभ्यू हामी पक्कै पनि गर्नेछौँ र यस विषयको आवश्यक फलोअप हामी पक्कै पनि गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्नुहोला भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।